अब हामी गाउँ। हरे कृष्ण
हरे कृष्ण
कृष्ण कृष्ण
हरे हरे,
हरे राम
हरे राम राम राम
राम
हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण
हरे कृष्ण कृष्ण
कृष्ण कृष्ण
हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण
हरे कृष्ण
कृष्ण कृष्ण
हरे हरे, हरे राम हरे राम
राम राम हरे
हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण
हरे कृष्ण
कृष्ण कृष्ण
हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे
जेबिन किन हाँस्या?
हरे कृष्ण।
हरे कृष्ण।
मेरो बाबा पनि अनलाइन पढाइ हेरेर छोरा।
धर्म पहिला धर्म।
ल, स्टप सेयर गरौँ अहिलेलाई।
सक्यो?
ओके, अब ओम म भगवते वासुदेवाय भन्छु, फलो गर्ने ल सबैले। ओम नमो भगवते वासुदेवाय।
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 सबैजनालाई हरे कृष्ण।
हरे
पनि स्वागत।
हरे कृष्ण सबैलाई।
हरे कृष्ण हरे कृष्ण।
ल, कहाँ पुगेको थियौँ हामी अस्ति? पेज नम्बर 6 होइन?
4मा छ होइन?
4मा।
4मा अर्जुन
अर्जुन उवाच। अर्जुनले भगवद् गीतालाई कसरी ग्रहण गरेका थिए। आज चाहिँ होइन पढ्ने, अलिकति पढ्ने अनि त्यसबाट हामीले के बुझ्यौँ त्यो पनि भन्ने ल सकेसम्म। खर्र पढ्ने भन्दा नि पढ्दाखेरि त्यसमा के पढ्दा के बुझियो त्यो पनि आफूले सेयर गर्ने गरेर पढ्ने है। ल जय चाँडै जाने भने होइन, जय नै पढ ल। कहाँदेखि भने पेज नम्बर 4 को तलतिर हेर त, अर्जुनले भगवद् गीतालाई कसरी ग्रहण गरेका थिए भन्ने छ नि, त्यहाँबाट पढ्ने। त्यहाँबाट एक प्याराग्राफसम्म पढ्दा उतापट्टि बुझ्न सकिन्छ।
ला, म त के हेरेर पढ्ने नि अनि?
यो के अरे उयो बिचको त तैँले पढ्ने होला नि हेर्नु।
संस्कृतिमा माथिको भूमिकाको माथि।
ल संस्कृत म पढिदिन्छु, हुन्छ।
सुरु गरौँ त।
गरौँ गरौँ।
सबैजनालाई हरे कृष्ण है।
ल हरे हरे।
हरे कृष्ण हरे कृष्ण।
मामा आउने दर्शन गर्नलाई।
अर्जुनले भगवद् गीतालाई
मामालाई आउनु भन्नु।
हरे
हरे कृष्ण।
भागवत।
हरे कृष्ण सबैजनालाई।
सुरु गरौँ।
ल
ल सुरु सुरु गर।
अर्जुनले भगवद् गीतालाई कसरी ग्रहण गरेका थिए भन्ने कुरामा हामीले विशेष ध्यान पुर्याउनु पर्दछ।
यसको वर्णन 10औं अध्यायको 12 देखि 14 श्लोक यस प्रकारका गरिएको छ। ज्ञान।
अर्जुन उवाच। छैन, म संस्कृत पढ्छु। अर्जुन उवाच परम ब्रह्म परम धाम पवित्रं परमं भवान् पुरुषं शाश्वतं दिव्यम् आदिदेवम् अजं विभुम्। आहुस्त्वां ऋषय सर्वे देवर्षि नारदस्तथा असितो देवलो व्यास स्वयं चैव ब्रवीसि मे। सर्वम् एतदृतं मन्ये यन्मां वदसि केशव नहि ते भगवान् व्यक्तिं विदुर्देवा न दानवा। तलको पढ।
अर्जुन भन्दछन्, हे कृष्ण, हजुर भगवान हुनुहुन्छ, परमधाम हुनुहुन्छ, पवित्रतम हुनुहुन्छ र परम सत्य हुनुहुन्छ। हजुर शाश्वत दिव्य आदि पुरुष अजन्मा तथा महात्मा हुनुहुन्छ। नारद, असित, देवल तथा व्यास जस्ता महामुनिहरूले पनि हजुरका विषयमा यही सत्यको पुष्टि गरेका छन् र अहिले स्वयं हजुरले पनि मसँग यसै कुराको घोषणा गर्दै हुनुहुन्छ। हे कृष्ण, हजुरले जे भन्नुभएको छ म त्यसलाई पूर्ण रूपले सत्य मान्दछु। हे प्रभु, हजुरको स्वरूपलाई न देवताहरूले न असुरहरूले नै बुझ्न सक्छन्। अझै पढ्ने कि?
होइन, त्यतिबाट के बुझ्यो पहिला त्यो भन् तैँले।
कालो अचेल भइसक्यो।
अर्जुनले भगवद् गीतालाई कसरी ग्रहण गर्यो भन्दाखेरि होइन, अर्जुन भन्दछ भगवान हुनुहुन्छ, परमधाम हुनुहुन्छ।
हो, ठिक छ।
अलि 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 यो पालि अलि हेल्प गर्दा ज्ञान अर्कोचोटि अलि भन्नु होला।
चिटिङ भयो, चिटिङ भयो, भएन भएन।
तैँले भने ठिक छ त, ठिक छ त भनेको त्यही नै हो नि होइन। अब यसमा के भनेको छ भने भगवान्लाई शाश्वत हुनुहुन्छ, परमधाम हुनुहुन्छ होइन, अर्जुनले भन्दै हुनुहुन्छ होइन। अनि यो त सधैँ छ। अनि त्यसपछि उहाँले के भन्नुभएको छ भने आफूले मात्रै नभनेर नारद, असित, देवल तथा व्यास, हामीले भन्छ नि रेफरेन्स, तिमीहरूको रेफरेन्स के छ, कहाँबाट भन्यौ भन्दाखेरि रेफरेन्स सोध्छ नि, काम गर्न जाँदा नि रेफरेन्स माग्छ नि हामीलाई होइन, तेरो रेफरेन्स के छ भनेर। हो, यसमा पनि अर्जुनले चाहिँ हामीलाई रेफरेन्स दिँदै हुनुहुन्छ, नारद जस्तो होइन, असित, देवल भने उहाँहरू जस्तो यस्तो यस्तो महामुनिहरूले पनि हजुरको विषयमा यही सत्यको पुष्टि गरेका छन् र अहिले स्वयं हजुरले पनि मसँग यसै कुराको घोषणा गर्दै हुनुहुन्छ भनेर होइन अर्जुनले हुनुहुन्छ कि। अनि अर्जुनले के पनि भन्नुभएको छ भने म यसलाई चाहिँ पूर्ण रूपले सत्य मान्दछु भनेर भन्नुभएको छ होइन। अनि त्यो चाहिँ भन्न खोजेको चाहिँ हामीले कसरी बुझ्नुपर्छ भनेर है, हामीले पनि त्यही रूपमा अर्जुनले जसरी बुझ्नुभएको छ भगवद् गीता भगवान्लाई, हामीले पनि त्यही रूपमा बुझ्ने कोसिस गर्नुपर्छ है। अब त्यसपछि तल को पढ्ने त?
लामै पढ्नु
ल आमै।
त्यति आउँदैन होला।
म्युट गर्दैछु।
जति आउँछ त्यति पढ्नु न। यहाँबाट है छोटो छ, यति पढ्नु न। एक प्याराग्राफ आमाले पढ्नुहुन्छ है ज्ञान।
भगवानबाट भागवत गीता सुनिसकेपछि अर्जुनले कृष्णलाई परमात्मा परम ब्रह्मका रूपमा स्वीकार
परम ब्रह्मका रूपमा गरे।
गरे। प्रत्येक जीव ब्रह्म हो, तर भगवान परम जीव वा
धेरै भन्नु थोरै पुरै उल्टो भन्दा होइन, धेरै भन्नु थोरै भन्नु।
परमात्मा के भन्छ सरी, मैले त त्यसो आएन है फेरि।
परम ब्रह्म
हुनुहुन्छ। उहाँ नै सबैका परम अध्याय के
परम आश्रय
आश्रय
आश्रय र परम धाम होइन, परम धाम हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँ पवित्रतम हुनुहुन्छ, अर्थात् उहाँ अति शुद्ध हुनुहुन्छ। त्यसैले कुनै पनि भौतिक होइन, कुनै
कल्मषले
कल्मषले उहाँलाई छुन सकेको छैन। अनि
पुरुषम
पुरुषम भन्ने शब्दले होइन त उहाँ परम भोक्ता हुनुहुन्छ भने उहाँ जनाउँछ।
भन्ने शब्दले परम भोक्ता
यसरी नै शाश्वत भनेको अति आदि तथा
सनातन हो।
सनातन हो। दिव्यम भनेको दिव्य वा अलौकिक होइन, अलौकिक हो। आदिदेव आदि तथा
आदिदेव भनेको
भगवान हो। अजम भनेको अजन्म हो र विष्णु के अरे विभुम भनेको अनन्तम भनेको अर्थ छ अरे।
नाम पनि है।
ल, मलाई त त्यति उसमै आउँदैन क्या।
भइहाल्यो नि।
ल, अब मैले जाने गल्ती भएछ भने मलाई क्षमा पाऊँ है। अब मैले त्यति उसमा होइन।
ल, म मोबाइलबाट आउँछ है ज्ञानु।
ल ल।
क्षमा माग्नै पर्दैन नि त्यति।
अनि पर्दैन।
अनि कसैलाई
आमाले केही टिप्नु भयो त यसमा? हजुरलाई केही भन्न छ? मतलब के बुझ्नु?
मलाई अहिले त्यति अहिले बादमा म भोलि पर्सि घरमा बसेर पढ्छु है दिउँसो, अनिखेर त्यहाँबाट म दिन्छ है। अब के
आज नो एक्जाम, आज एक्जाम नलिनु।
मैले दिउँसो अस्ति पढेको बिर्सेछ कि यहाँ कुन अध्यायमा पुग्यो थाहा नै भएन क्या।
कसले भन्ने त? विजयाले भन्ने नि त अब।
ल, अनि अर्को पढ्नुपर्छ र?
भूमिकामै छ भने।
हजुर?
होइन, विजया पहिला त्यसबाट अलिकति त्यसलाई कन्डेन्स पारेर भन त समरीमा।
पढाइ छैन, मलाई थाहा छ। भन भन, जनता जान्न चाहन्छ यहाँ, छिटो भन।
एउटा जनता रोटी बेल्दै कराउँदैछ।
अर्को पालि है अब।
निकिता, निकिता, गो अहेड, यसको समरी भनिदियो पहिला।
हजुर?
अहिलेको प्याराग्राफको होइन, आमाले पढ्नुभएको भनिदियो भनेको निकितालाई।
कसले भन्यो?
मैले बुझेसम्म चाहिँ, अब मैले बुझेको पुरा उयस पनि नहुन पनि सक्छ होइन, तर अब हामीले उयस भन्छौँ नि त, के भन्छ, यो संसारलाई ब्रह्मा विष्णु र महेशले चलाएको भनेर उयस भन्छौँ नि त, क्रिएटर, प्रिजर्भर र डिस्ट्रोयर भनेर। तर त्यसमध्येमा चाहिँ भागवत गीता सुनिसकेपछि चाहिँ अर्जुनले कृष्णलाई चाहिँ परम ब्रह्मका रूपमा स्वीकार गरे होइन, जो कि के भन्छ, ब्रह्मा विष्णु र महेशलाई उत्पन्न गर्ने भनेर हामीले बुझ्छौँ होइन। मैले बुझे अनुसार चाहिँ अब नहुन पनि सक्छ होइन। अनि त्यसै गरेर हरेक जीवमा चाहिँ ब्रह्मा र के अरे, हरेक जीवमा चाहिँ ब्रह्मा हो, तर अनि के अरे यो सेकेन्ड लाइनको उयसमा चाहिँ भगवान परम जीव वा परम ब्रह्म हुनुहुन्छ होइन। अनि उहाँ नै सबैलाई लाइक आश्रय दिनुहुने, अनि के अरे उहाँ नै लाइक परम धाम हुनुहुन्छ भन्ने हिसाबले मैले चाहिँ बुझेँ है। मैले बुझे चाहिँ त्यही नै हो होइन। अनि के भन्छ, यो परम भोक्ता भनेको चाहिँ मैले बुझिनँ होइन।
परम भोक्ता।
तर त्यो शब्दले चाहिँ उहाँ चाहिँ परम भोक्ता हुनुहुन्छ भन्ने जनाउँछ होइन। अनि उहाँ चाहिँ आदि तथा सनातन भनेको, त्यो भनेको के भन्छ, सधैँ भइरहने उयस होइन, लाइक के भन्छ, कहिले पनि अन्त नहुने किसिमको भनेर बुझिन्छ होइन। अनि उहाँ चाहिँ त्यस्तो हुनुहुन्छ र उहाँ चाहिँ एकदम दिव्य वा अलौकिक, त्यसको मिनिङ चाहिँ अब लाइट अफ the universe भनेर हिसाबले अब मैले बढी बढी बुझेको कि मैले सही अर्थ नबुझाइ नि हुनसक्छु होइन। अनि उहाँ चाहिँ अब त्यस्तो हुनुहुन्छ। अनि उहाँ नै भगवान हो र उहाँ अजन्मा र महा के भन्छ महान्तम भन्ने चाहिँ त्यो पनि अर्थ मैले बुझिनँ होइन। तर उहाँ चाहिँ के अरे अजन्मा र महान्तम पनि हुनुहुन्छ भन्ने अर्थ चाहिँ यहाँ अर्जुनले चाहिँ त्यो भागवत गीता सुनिसकेपछि चाहिँ त्यो बुझ्नु के अरे त्यो अर्थमा चाहिँ उहाँलाई बुझ्नु भएको भन्ने हिसाबमा मैले बुझेँ।
यो राइटरहरूले धेरै बुझ्दा रहेछन् भनेर थाहा भयो अब। पोइट्री लेख्छन्, के लेख्छन्, धेरै बुझ्दा।
मारो बुझेको भयो मलाई।
धेरै नै बुझेको तिमीले।
होइन, मैले
होइन, मैले जिस्काएको।
होइन, सबैको अर्थ थाहा छैन, तर त्यही हो कि हो कि भन्दै
होइन, हो, त्यही यसबाट
निकिता माताले धेरै बुझ्नु भएको रहेछ।
गोल्ड मेडलिस्ट है ल निकितालाई।
परम ब्रह्म, ब्रह्म भनेको त्यो ब्रह्मा होइन है, ब्रह्म भनेको अर्जुनले कृष्णलाई परम ब्रह्मका रूपमा भने, किनभने ब्रह्म भनेको चाहिँ सबै प्राणीहरू, सबै जीवहरूलाई होइन, ब्रह्म, हामी पनि ब्रह्म अंश हौँ नि त होइन, तर भगवान भनेको चाहिँ परम ब्रह्म, परम सुप्रिम होइन। अनि त्यसपछि अर्को चाहिँ यो त हुनेछ परम आश्रय परम धाम हुनुहुन्छ भनेर होइन। यो चाहिँ यो जुन अघि संस्कृत श्लोक थियो माथिको, त्यसैलाई नै उ गरिरहेको हो कि खोलिरहेको हो कि अघि त्यो पुरा कन्डेन्स छ संस्कृत श्लोकमा चाहिँ, अनि यो चाहिँ अहिले चाहिँ तात्पर्य खोलिरहेको छ यसको मिनिङ है। अब अर्को प्याराग्राफमा जाउँ होला। के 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 भन्नु छ प्रभुजीको? के भन्नु छ?
मेरो
प्रभुजीको नि केही जाओस् न यसो।
जहाँसम्म होइन, मैले चाहिँ बुझे अनुसारमा चाहिँ यसमा चाहिँ के भनिन्छ भने भगवान चाहिँ परम पुरुष हुनुहुन्छ, शाश्वतम हुनुहुन्छ, दिव्यम हुनुहुन्छ, आदिदेव हुनुहुन्छ, अजम हुनुहुन्छ र विभुम हुनुहुन्छ। यसको मतलब चाहिँ भगवान परम भोक्ता हुनुहुन्छ र उहाँ सनातन हुनुहुन्छ र उहाँ अलौकिक हुनुहुन्छ र उहाँ अजम हुनुहुन्छ र उहाँ भगवान हुनुहुन्छ र उहाँ महान भन्दा नि महान हुनुहुन्छ। यो कुरा चाहिँ अर्जुनले चाहिँ स्वीकारेका छन्, उहाँ नै परम भगवान हुनुहुन्छ भनेर म चाहिँ बुझेँ।
अब कसको पालो? अब निकिता, बिमु, बिमु कहिले पढ्ने? बिमु।
मसँग किताब छैन।
बिमु रोटी रोटी पढ्ने।
बिमुले अर्को हप्तासम्म किताब किनेर अर्को हप्ता खरङ रङ रङ।
ए बटङ टङ
है। निकिता पढ ल अब त्यसो।
बिमु किताबै छैन अनि।
एक्सप्लेन म गर्दिनँ।
बिजा कति, बिजा कता भाइ छौ?
बिजा बाबु लिएर गएको।
बाबु वा बाबुले मानेन के यहाँ बाबु दुध खाएन रे।
ल निकिता बहिनी, ल निकिता बहिनीको सुनाउ न अब।
ल निकिता पढ त अब। मिनिङ पनि सोच्दै पढ नि फेरि त्यहाँ।
त्यो भनेपछि झन् डर लाग्यो कि मलाई। ल, मैले सुरु गरेँ है त। कसैले के पनि सोच्न सक्दछन्, कसैले के पनि सोच्न सक्दछन्। अर्जुन कृष्णका मित्र थिए, त्यसैले यी भनाइहरू उनले आफ्ना मित्र कृष्णको चाप्लुसी गर्नका लागि मात्र भनेका हुन्। तर भागवत गीता पढ्ने पाठकहरूको मनमा उत्पन्न हुन सक्ने यस्ता आशंकाहरू निर्मूल गर्नका लागि स्वयं अर्जुन यहाँ भन्छन्, मैले मात्र श्रीकृष्णलाई भगवान मानेको नभएर नारद, असित, देवल तथा व्यासदेव जस्ता महापुरुषहरूले पनि उहाँलाई भगवान भनेर स्वीकार गरेका छन्। यस्ता धेरै महापुरुषहरू छन् जसले समस्त आचार्यहरूद्वारा स्वीकृत वैदिक ज्ञानको प्रचार प्रसार गरेका छन्। त्यसै गरी अर्जुन पनि भगवान श्रीकृष्णले जे जस्तो भन्नुभएको छ त्यसलाई पूर्ण रूपले सत्य मान्दछन्। सर्वमेत कसरी भने त्यो गलत भन्छु कि जस्तो लाग्यो।
सर्वम एतत् मन्ये।
सर्वमेत
एतत् ऋतं मन्ये।
मन्ये अर्थात् हजुर जे भन्नुहुन्छ म त्यसलाई सत्य मान्दछु। अर्जुन फेरि भन्दछन्, भगवानको व्यक्तित्वलाई बुझ्न अत्यन्त कठिन छ। ठुला ठुला देवताहरू पनि उहाँलाई चिन्न असमर्थ हुन्छन्। मनुष्यभन्दा महान व्यक्तित्वहरूले उहाँलाई जान्न सक्दैनन् र उहाँको परम भक्त नबनी कसरी एउटा सामान्य मानिसले उहाँलाई चिन्न सक्ला? ओके, सो मैले
एकदमै एकदमै गहिरो मेसेज छ यो।
हजुर, यसमा चाहिँ मैले बुझेको चाहिँ होइन, अब मान्छेले चाहिँ हामीले भनौँ न पढ्दाखेरि चाहिँ किनकि यो कृष्णले अर्जुनसँग भनेको कुरा हामीले यसमा पढिरहेको भनेको छौँ नि त। सो कृष्ण चाहिँ अर्जुनको साथी भएको हुनाले अब बायसनेस भएको हुनसक्छ होइन, पोजिटिभ साइड्स मात्रै लिएर आएको हुनसक्छ भन्ने हुनसक्छ, लाइक मान्छेहरूमा त्यस्तो शङ्का हुनसक्छ। तर के अरे अर्जुनले मात्र नभइकन नारद, असित जस्ता अब सबै महापुरुषहरूले पनि उहाँलाई भगवानको रूपमा स्वीकार गर्नुभएको छ होइन। अनि उहाँलाई चाहिँ अब हामी सामान्य रूपले हेर्दा र अहिले यो पढेकोमा मात्रै बुझ्नलाई र चिन्नलाई पोसिबल छैन। उहाँलाई बुझ्नलाई र उहाँको लाइक लीला अथवा भनौँ न उहाँलाई ट्रु रूपमा चाहिँ बुझ्नको लागि चाहिँ हामी उहाँको परम भक्त बन्नु जरुरी छ भनेर मैले चाहिँ बुझेँ।
यसलाई चाहिँ मैले छोटोमा भन्ने। मिल्यो मिलेन, I don't know, तर मैले छोटोमा भन्ने।
एकदम राम्रो।
भनिदिनु नि बहिनीले।
राम्रो छ, ठिक, उसले भनेको ठिक छ। यसमा फर्स्टको लाइन कस्तो मजाले भनेको छन्, कसैले के पनि सोच्न सक्दछन् भने होइन, सक्दछन्। अर्जुन कृष्णका मित्र थिए, त्यसैले यी भनाइहरू उनले आफ्ना मित्र कृष्णको चाप्लुसी गर्नका लागि मात्र भनेका हुन् भन्ने हुन्छ नि। अब हामीमा त यहाँभरिमा त कोही छैनौँ, तर कति मान्छेहरू यस्तो पनि भेटिन्छ कि होइन, त्यो मान्नै तयार नै के हुन्छ नि, होइन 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 भनेर हुन्छ नि। त्यो यहाँ सिधै भनिरहेछ भगवद्गीतामा अर्जुन भगवान होइन, अर्जुन भगवानको भक्त थिए, मित्र थिए, सबै भनिरहेछ होइन। त्यसैलाई नै नो गरिदिने कि, मतलब निराकार बनाइदिने कि। अब यो पाँच पाण्डव भनेको हाम्रो पाँचवटा इन्द्रिय हो, कुरुक्षेत्र भनेको हाम्रो शरीर हो भनिदिन्छन् होइन। जब कि यहाँ भगवद् गीतामा प्रुफ दिइरहेछ होइन, यो छ अहिले पनि छ इन्डियामा कुरुक्षेत्र भनेर होइन। अनि अब त्यो कुरामा नजाउँ, त्यो एकदम डिप फिलोसफीमा पुग्छ फेरि त्यतातिर गयो भने होइन। अब यो अर्जुनले त्यही प्रुफ दिनुभएको छ यसमा पनि होइन। सर्वम एतत् धृतम मन्ये भनेको चाहिँ म हजुरले जे भन्नुहुन्छ म त्यसलाई सत्य मान्दछु भनेर। र अर्को कुरा चाहिँ हामीले जहिले पनि भागवत गीता पढ्न बस्छौँ त्यो बेलामा चाहिँ आफूले चाहिँ आफूलाई अर्जुनको पोजिसनमा राखेर हेर्नुपर्छ कि म अर्जुन हुँ र मैले भगवान् कृष्णबाट म सुन्दैछु भनेर होइन। अनि त्यो मेन्टालिटीमा पढ्यो भनेदेखि चाहिँ बल्ल बुझिन्छ भने चाहिँ, नत्र जति पढे पनि जतिचोटि पढे पनि मान्छे भन्छ ए मैले भागवत गीता ए पढ्छु कति पढ्छु कतिचोटि पढ्छु भन्छ नि होइन, तर केही पनि छिर्या हुँदैन कि। त्यही भएर चाहिँ हामीले चाहिँ आफूलाई अर्जुनको ठाउँमा राखेर चाहिँ पढ्नुपर्छ। भन्नाले अर्जुनै बन्ने त होइन गान्डीव लिएर होइन, तर भगवान्ले मलाई भनिरहनु भएको यो सबै कुरा जति मलाई यहाँ ज्ञान दिइरहनु भएको छ यसमा भगवान्ले बोल्नु भएको छ नि त कति धेरै, त अर्जुनले त एकदम थोरै भन्नुभएको छ, च्याप्टर सेकेन्डदेखि भगवान् बोल्न थाल्नुहुन्छ होइन। अनि यो मलाई भन्नुभएको भनेर बुझ्नुपर्छ होइन। अनि यसमा चाहिँ मैले एउटा सानो ऊ सम्झेँ कि यसमा चाहिँ के भने एउटा सानो के भने पास टाइम, त्यसमा चाहिँ के हुन्छ भने हामी सबैलाई थाहा छ महाभारत हेरेका छौँ नि त हामीले। अनि त्यसमा चाहिँ भगवान् कृष्णले चाहिँ विश्वरूप देखाउनुहुन्छ नि त, यत्रो ठुलो त्यति धेरै टाउको हात खुट्टा भएको होइन, यति धेरै जिब्रो निक्लेको रूप अर्जुनलाई देखाउनुहुन्छ महाभारतको रणभूमिमा। जब युद्ध सुरु हुने बेलामा चाहिँ भगवान् कृष्णले अर्जुनलाई देखाउनुहुन्छ, जब कि अर्जुन मान्नुहुन्न फाइट गर्नलाई, त्यो आउँदैछ अगाडि होइन, अर्जुन मान्नै हुन्न झगडा गर्न, होइन यो मेरो काका मेरो गुरु हो मेरो मामा हो, यो सबैलाई म कसरी मार्न सक्छु, मलाई बरु राज्य चाहिँदैन, मलाई केही चाहिँदैन, म बरु भोकै बस्ला नाङ्गै बस्ला, मलाई राज्य चाहिँदैन, मलाई युद्ध गर्नु छैन, हे कृष्ण म सक्दिनँ कसैलाई मार्न भन्नुहुन्छ होइन अर्जुनले। अनि भगवान् कृष्णले के भन्नुहुन्छ भनेदेखि तिमीले मार्ने होइन, तिमी त निमित्त बन्ने हो, यिनीहरूलाई सबै मैले मारिसकेँ अलरेडी भनेर उहाँले चाहिँ आफ्नो विश्वरूप देखाइदिनुहुन्छ होइन अर्जुनलाई लगेर। अनि उहाँले त्यो विश्वरूपमा देख्नु यस्तो डरलाग्दो भयङ्कर रूप होइन भगवान् कृष्णको, सबै हाम्रो जति 33 कोटी देवताहरू हुन्छ नि, गणेश काली दुनियाँ सबै उहाँको अगाडि होइन। अनि त्यसपछि उहाँले देख्नुहुन्छ त्यो भीष्मदेखि लिएर द्रोणाचार्य जति पनि हुनुहुन्थ्यो उहाँले उहाँसँग उहाँलाई मार्न डरलाई उहाँ सबै उहाँको काल बनेर उहाँको मुखमा छिरिरहेको देख्नुहुन्छ होइन विश्वरूपहरू देख्नुहुँदा चाहिँ। अनि देख्नु चाहिँ हामीलाई थाहा छ, तर अर्जुन भन्दा पनि अगाडि चाहिँ विश्वरूप अरू कसैले देखेको थियो, कसले भन्दा दुर्योधनले। सबभन्दा फर्स्ट विश्वरूप देखेको दुर्योधनले। कहाँ भन्दा यो युद्ध हुनुभन्दा पनि अगाडि, कहिले भन्दा जब युद्धको कुरा हुन्छ दुर्योधनले दिन मान्दैन, एक के अरे मान्दैन। त्यसपछि चाहिँ पाण्डवहरूको तर्फबाट चाहिँ वनवास सकेपछि होइन पाण्डवहरूको तर्फबाट चाहिँ भगवान् कृष्ण ल तिमीहरूको शान्तिदूत बनेर म जाउँला नि त भनेर अर्जुनले रिक्वेस्ट गर्नुहुन्छ उहाँलाई शान्तिदूत बनेर जानको लागि। अनि उहाँ ल तिमीहरूको लागि म गइदिन्छु शान्ति, तिनीहरूले मान्दैनन् तैपनि म गइदिन्छु भनेर भगवान् कृष्ण शान्तिदूत बनेर जानुहुन्छ। अनि गएर भन्नुहुन्छ कि दुर्योधनहरूलाई किन युद्ध गर्छौ तिमीहरू भाइ भाइमा होइन, आफ्नै दाजुभाइहरू किन युद्ध गर्छौ, तिनीहरूलाई 5 गाउँ देऊ, 5 गाउँ देऊ, तिनीहरू चुप लाएर बस्छन्, युद्ध सुद्ध हुँदैन, यत्रो रगतको खेल किन खेल्छ भनेर भगवान् कृष्णले भन्नुहुन्छ। त्योभन्दा दुर्योधनले के भन्छ, 5 गाउँ त के एउटा सियोको टुप्पो ठाउँ पनि दिन्न म तिनीहरूलाई भन्छ होइन दुर्योधनले। त्यसो भनेपछि अनि त्यसपछि त्यति मात्रै भन्दैन उसले, यति गर्छ कि ऊ शान्तिदूत बनेर जानुभएको छ भगवान् कृष्ण, उसले चाहिँ बाँध्न खोज्छ भगवान्लाई, जेलमा हाल्न खोज्छ होइन दुर्योधनले। अनि त्यति गर्दा चाहिँ भगवान्ले तैँले एकदम गलत गरिस् भन्ने टाइपले उहाँले आफ्नो विश्वरूप देखाइदिनुहुन्छ कि तैँले मलाई चिनिनस् भन्ने टाइपले विश्वरूप देखाइदिनुहुन्छ। तर दुर्योधनमा के हुन्छ, केही चेन्जै आउँदैन, झन् नेगेटिभिटी बढ्छ उसकोमा होइन। तर त्यही विश्वरूप जब अर्जुनले देख्नुहुन्छ यता रणभूमिमा कुरुक्षेत्रमा, उसकोमा झन् भक्तिभाव बढ्छ, ए कृष्ण ल हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु, म हजुरमा समर्पण भएँ भन्नुहुन्छ उहाँले जब विश्वरूप देख्नु। तर दुर्योधनले के भन्छ, दुर्योधनमा झनै असुरता बढ्छ कि हुन्छ होइन। त्यही भएर हामीले भगवद् गीता गीता पढ्दा हामी दुर्योधनको मन मेन्टालिटी लिएर पढिरहेछौँ कि अर्जुनको मेन्टालिटी लिएर पढिरहेछौँ, त्यो आफूलाई चाहिँ बारम्बार हेरिराख्नुपर्छ कि हुन्छ नि। हामीले पढ्दा चाहिँ कसै गर्छ नि, ए अर्जुन र कृष्ण बोलिरहेछ, हामी चाहिँ थर्ड पर्सन भएर हेर्छौँ नि होइन। त्यसरी होइन, म चाहिँ अर्जुनको ठाउँमा छु, मलाई भगवान्ले भनिरहनु भएको छ भनेर हुन्छ नि। कति मान्छेहरू यहाँ यस्ता पनि हुन्छन्, म दुर्योधन पार्टी भनेर एकदम एकदम छाती फुलाएर भन्छ, म दुर्योधनको पार्टी पनि भन्छन् कि। त्यही भन्न खोजेको है यसमा चाहिँ। अनि अर्को प्याराग्राफ।
अब आफूलाई अर्जुन भन्नु अब
केटा मान्छे त अर्जुन, केटी मान्छे चाहिँ के भन्ने नि?
अर्जुनको पोजिसनमा बस्ने हो कि
केटा र के अरे ज्ञान सानो फेरि दुर्योधन हो नि त।
त्यही सम्झेको थिएँ मैले पनि, सानो बाटो भने म दुर्योधन पार्टी भन्ने।
त्यो अस्ति नै भनेको थिएँ नि है, म त दुर्योधन हो।
अर्को कसले पढ्ने अब? जयसँग नि बुक छैन। मम्मीले पढ्न सक्नुहुन्न होला है?
होइन, निकिताले पढ्छ। होइन, निकिताले। म सुन्छु।
जयसँग बुक छ त छैन? जय त हिँडिसक्यो। बिमु चाँडै बुक लिऊ है।
मसँग छैन हौ, ज्ञान
उपलब्ध गराउनु
विजय आउँछ होला नि आमा।
रूपा दिदीको आउन मिलेन है, रूपा दिदी आउनु भएन नि है।
रूपा दिदीको जुनै क्रास भयो जस्तो छ अरे, कल गर्नुभयो अघि।
ए के भयो त्यो एप नै
बिमु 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 बिमु
बिमुको छैन?
अब आन्टी तपाईँ, म दाई।
अब झङ्गारजीले पढ्ने होला अनि पछि
पालो पालो गर्नु।
बिमु मलाई एड्रेस पठाउ ल तिम्रो, म तिमीलाई बुक पठाइदिन्छु।
हस् दिदी, दुईटा पठाउनु रे यहाँ मामालाई पनि एउटा रे।
ल त्यसो म सुरु गरौँ है त।
ल ल ल सुरु गरौँ।
बुक भए मै त पढिआउँ होइन।
हजुरकै पालो। ल ल
हजुर चाहिँ नभनिहालौँ न।
तपाईँकै पालो ल।
यसै कारण प्रथमत भगवत, ल म फेरि है। त्यसै कारण प्रथमत भगवत गीताको उपदेशलाई भक्तिभावपूर्वक ग्रहण गर्नुपर्दछ। कसैले पनि आफूलाई भगवान कृष्ण समान सम्झिनु हुँदैन र भगवान श्री कृष्णलाई सामान्य पुरुष वा कुनै एउटा ठुला मानिस सरह पनि ठान्नु हुँदैन। भगवान श्री कृष्ण साक्षात् पुरुषोत्तम हुनुहुन्छ। त्यसैले भगवत गीताको भनाइ अनुसार र भगवत गीताको मर्म बुझेका अर्जुनको भनाइ अनुसार पनि श्री कृष्ण साक्षात् भगवान हुनुहुन्छ भन्ने सिद्धान्तलाई हामीले स्वीकार गर्नुपर्दछ। यही विनम्रताद्वारा मात्र हामी भगवत गीतालाई बुझ्न सक्दछौँ। जबसम्म विनम्र भावले भगवत गीताको पाठ गरिँदैन तबसम्म यसको मर्म बुझ्न सकिँदैन, किनभने यो एउटा महान रहस्य हो। ल अब यसलाई म अलिकति इलाबोरेट गर्छु। यो भगवत गीता यो एउटा महान ग्रन्थ हो, शास्त्र हो र शास्त्रको निचोड हो। यो सबै शास्त्रहरूबाट पुरै यो अमृतहरू हुन्छ नि, नेक्टर कलेक्सन गरेर राखिएको छ सबै यसमा। र यसमा यो एकदम सिक्रेट छ, तर यो सिक्रेट बुझ्नलाई हामीले के एउटा के क्वालिफिकेसन हुनु पर्यो, हामी एउटा के गुण हुनु पर्यो, हामी चाहिँ यो बुझ्नका लागि चाहिँ हामी भगवान श्री कृष्ण उहाँ चाहिँ साक्षात् पुरुषोत्तम हुनुहुन्छ, उहाँ सामान्य पुरुष हुनुहुन्न, उहाँ के अरे उहाँ एउटा ठुलो मानिस हुनुहुन्छ भनेर यो भ्रममा चाहिँ हामीले राख्नु हुँदैन। यदि यस्तो भ्रम राख्यो भने हामीले यो जीवनमा मात्रै होइन, कुनै पनि जीवनमा यो भागवत गीता के यो भागवत गीतालाई बुझ्न सक्दैनौँ। र भागवत गीतालाई बुझ्नको लागि बस एउटै मात्र क्वालिफिकेसन छ, मतलब बुझ्नको लागि बस एउटै मात्र गुण हुनुपर्छ, के भनेदेखि हामीले चाहिँ जुन अर्जुन हुनुहुन्छ नि, जस्तै उहाँले भगवान श्री कृष्णलाई हजुर नै परम पुरुषोत्तम भगवान हुनुहुन्छ भनेर उहाँले स्वीकार गर्नुभयो, हजुर नै साक्षात् भगवान हुन्छ भनेर हामीले स्वीकार गर्नुभयो हैन, अर्जुनले स्वीकार गर्नुभयो। त्यसै स्वीकार गरे अनुसार नै हामीले पनि त्यसै अनुसार अर्जुनले जसरी स्वीकार गर्नुभयो त्यसरी नै हामीले स्वीकार गर्नुपर्दछ। र हामीले यो बुझ्नु पर्दछ कि अर्जुन चाहिँ कुनै एउटा सामान्य मानिस होइन, उहाँ एउटा ग्रेट वारियर हुनुहुन्थ्यो होइन, एकदम जुन जसको होइन अब उहाँलाई शास्त्रको नि ज्ञान थियो, प्लस उहाँ त अब वारियर हुनुहुन्थ्यो, योद्धा हुनुहुन्थ्यो होइन, उहाँ राजा पनि हुनुहुन्थ्यो। अब यो नसोच कि उहाँ हामीभन्दा ज्ञानमा कमी थिए भनेर, हामीभन्दा उहाँ ज्ञानमा धेरै धेरै कता कता होइन, एकदम धेरै उहाँ हामीभन्दा धेरै ज्ञानी हुनुहुन्थ्यो र भगवान्लाई चिन्नुहुन्थ्यो। अब त्यस्तो अर्जुनले त भगवान् कृष्णलाई उहाँ हजुर नै भगवान् हुनुहुन्छ भनेर स्वीकार गर्नुभयो। त्यसै गरेर हामीले पनि विनम्रतापूर्वक हामीले नै भगवान् कृष्णलाई हजुर नै साक्षात् भगवान् हुनुहुन्छ भनेर स्वीकार गर्नुपर्छ। तब मात्र हामीले यो भागवत गीताको सिक्रेटलाई होइन, लकलाई हामीले खोल्न सक्छौँ, नत्र भए खोल्न सकिँदैन। मैले चाहिँ बुझेँ यति नै।
धन्यवाद। हरि बोल।
हरि बोल।
एकदम राम्रो।
हरि बोल।
ओके, ल अर्को
एकदम राम्रो बुझाउनु भयो है झङ्कारजी।
त्यसो भए भगवद् गीता के हो त? क्वेसन। त्यसो भए भगवद् गीता के हो त? मानिसलाई भौतिक संसारको अज्ञानताबाट उद्धार गर्ने साधन नै भगवद् गीता हो। भौतिक संसारको अज्ञानताबाट उद्धार गर्ने साधन नै भगवद् गीता हो। यस संसारमा प्रत्येक व्यक्ति विभिन्न प्रकारका विपत्तिहरूमा फसिरहेको हुन्छ। अर्जुनले पनि कुरुक्षेत्रको युद्धमा एक किसिमको आपत्तिको सामना गर्दै थिए। त्यस समय अर्जुन कृष्णको शरणमा परे। फलस्वरूप यो भगवद् गीताको प्रवचन प्रारम्भ भयो। अर्जुन मात्र होइन, हामी जस्ता प्रत्येक व्यक्ति यो भौतिक जगतका समस्याहरूले पीडित छौँ। हाम्रो अस्तित्व नै अनस्तित्वको वातावरण रहेको छ, तर यथार्थमा अनस्तित्व वा मृत्युबाट हामी कहिल्यै भयभीत हुनु हुँदैन। हाम्रो अस्तित्व सनातन छ, तैपनि कुनै न कुनै कारणवश हामी असतमा धकेलिएका छौँ। जसको अस्तित्व छैन त्यसलाई असत भनिन्छ। कस्तो राम्रो है। यसमा अब म अलिकति भन्छु है त, मैले बुझेको। यसमा चाहिँ के भनेको छ भने भगवद् गीता भनेको चाहिँ होइन, यो भौतिक संसारको अज्ञानताबाट उद्धार गर्ने साधन नै भगवद् गीता भन्छ। यो भौतिक संसारलाई कसरी अज्ञानता भनिएको? हामीले हेर्न लागि त सबै राम्रो छ नि होइन, लाइफ is beautiful भन्छ नि होइन, राम्रो छ नि होइन। तर यसमा के भनेको छ भने भौतिक संसार जहिले पनि अज्ञान नै। यो पृथ्वीलाई चाहिँ संस्कृतमा के भन्छ भने अर्को वर्डमा चाहिँ दुःखालय भन्छ क्या, नामै दुःखालय, पृथ्वीको अर्को नामै दुःखालय। के किन भन्दा दुःख भनेको दुःखै भइहाल्यो, आलय भनेको घर, जस्तै विद्यालय भनेको विद्या भनेको विद्या भइहाल्यो, नलेज, आलय भनेको घर, विद्या पाउने घर विद्यालय, दुःख पाउने घर दुःखालय, यो पृथ्वी जहाँ हामी छौँ। अनि यसलाई के भनिन्छ? दुःखालय अशाश्वतम भनेको चाहिँ यो अशाश्वतम, शाश्वत छैन। I mean यो दुःखालयमा चाहिँ यो सधैँ छैन, किनभने हामी मर्छौँ नि त, यहाँ बाँच्दैन त कोही पनि त फरेभर त होइन। त्यही भएर यसलाई चाहिँ दुःखालय अशाश्वतम भनिन्छ, यो सधैँ टिक्ने संसार होइन यो होइन। अनि त्यही भएर यसलाई चाहिँ भौतिक संसारको अज्ञानता भन्छ। हामीलाई अज्ञानता छ भन्नाले चाहिँ हामी सोध्छौँ हामी यो गऱ्यो भने खुसी हुन्छौँ, हामी त्यो गऱ्यो भने खुसी हुन्छौँ, यति कमायो भने हामी खुसी हुन्छौँ, यति गऱ्यो भने खुसी हुन्छौँ भनिरहेको हुन्छौँ, भन्छौँ, गरिरहेको हुन्छ, हामी प्र्याक्टिस गरिरहेको हुन्छ। तर हामी चाहिँ त्यो गोरुलाई एउटा खम्बामा बाँधिने यसरी घुमेको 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 गर्ने जस्तै कि हामी घुमेको छ घुमेको छ घुमेको छ क्या एउटै उसमा। त्यही भएर चाहिँ यसलाई भौतिक संसारको अज्ञानताबाट भनेको कारण चाहिँ त्यही नै हो। किनभने हामी यहाँ भएकोहरू सबैलाई अज्ञान चाहिँ भन्न मिल्दैन, जो अज्ञान छ जो क्लासमा छैन त्यो सबै अज्ञानलाई भन्ने होला होइन। अलिकति जसलाई बुझ्ने इन्ट्रेस्ट हुन्छ होइन, के हो त भनेर
अर्को पालि काम नजाने होइन, त्यो क्लासमा नबसियो भने ज्ञान दिने त अज्ञान बनाइदिनुहुन्छ।
सुनिरहेको छ नि होइन,
त्यही भएर त धन्न
भन्नुभएको।
सबैजना अर्को पालिदेखि एब्सेन्ट हुने होइन।
अर्को चाहिँ के भनेको छ भने यस संसारमा प्रत्येक व्यक्ति विभिन्न प्रकारका विपत्तिहरू फसिरहेको, त्यो त सबैको आफ्नो स्टोरी भइहाल्छ। कसैलाई के प्रब्लम भइरहन्छ, कसैलाई के प्रब्लम, कसैको हेल्थ राम्रो हुँदैन, कसैलाई होइन अब इन्कम हुँदैन, के हुँदैन, दुनियाँ प्रब्लम, कोही न कोही पनि प्रब्लम बिना त हुँदै हुँदैन। त्यस्तै गरी यसमा कस्तो राम्रो इक्जाम्पल दिनुभएको छ, अर्जुनले पनि कुरुक्षेत्रको युद्धमा एक किसिमको आपत्तिको सामना गर्दै थिए। अब उहाँले त कसैलाई मार्न खोज्नु भएको थिएन, किन मार्नु पनि, मलाई चाहिँदैन धन सम्पत्ति, मलाई राज्य पनि चाहिँदैन भन्नुभएको थियो नि होइन। अनि त्यो बेलामा चाहिँ अनि उहाँ चाहिँ यो के अरे भक्तिमा जुन हुन्छ नि, भगवान्को बारेमा के हो, भगवान् के हो भनेर बुझ्न चाहिँ चार किसिमको मान्छे आउँछ भन्छ कि शास्त्रमा। यो पढ्दै जान्छ भगवद्गीतामा पछि आउँछ होइन। एउटा आर्त, एउटा अर्थार्थी, अर्को जिज्ञासु र अर्को ज्ञानी। चार किसिमको मान्छेहरू चाहिँ भक्तिमा आउँछ अरे, भगवान्को बारेमा बुझ्न आउँछ अरे कि। आर्त भनेको भइहाल्यो, एकदम पेन भएर दुःख भएर के, कसै एकदमै दुःख भएर चाहिँ हे भगवान् भनेर शरणमा आउँछ होइन। अनि अर्को अर्थार्थी भनेको चाहिँ अलिक पैसा कमाउनलाई चाहिँ भगवान्को भक्ति गरेर पैसा आउँछ कि भनेर अर्थार्थी आउँछ होइन। अनि अर्को चाहिँ ज्ञानी भन्नाले चाहिँ बुझ्न खोज्ने कि अब जस्तै भगवद्गीता पाएन के रहेछ त, बुझौँ न, पढौँ न होइन, बुझ्दै जाऊँ न भनेर अर्को चाहिँ ज्ञानी आउँछ भने अर्को चाहिँ आर्त, अर्थार्थी, ज्ञानी र अर्को के हो एउटा आफैले बिर्सेँ फेरि।
जिज्ञासु। जिज्ञासु, जिज्ञासु।
जिज्ञासु। कसले सम्झ्यो पोइन्ट? गुड पोइन्ट है। चक्लेट भए दिनुहुन्थ्यो फुत्तै यहाँबाट।
ठिकै छ, म एड्रेस पठाउने वाला थिएँ, त्यो एड्रेसमा पठायो भने
है त। तर यो कलियुगमा चाहिँ यो चार किसिमको मान्छेहरू होइन, कस्तो मान्छेहरू आउँछ भने कलियुगमा चाहिँ आर्त, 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 अर्को आर्त, यो अर्को तिन किसिमको त हराइ नै सक्यो अरे कि, आउँदै आउँदैन, जो एकदमै दुःख परेको छ नि होइन, उनीहरू मात्र भगवान् खोज्न थाल्छन् कि।
मलाई देखेर जिज्ञासु र के अरे त्यो लास्टको 3 र 4 मध्येमा त मलाई मिलेन त।
ज्ञानी, जिज्ञासु।
ए, ल भयो। अर्को चाहिँ हाम्रो अस्तित्व सनातन छैन, तैपनि कुनै न कुनै कारणवश असतमा धकेलिन्छ। यो त असत भनेको छ नि होइन, दुःखालय अशाश्वतम। हामी धकेलिएका छौँ, हामीलाई नै थाहा छैन कि किन हामी यहाँ आयौँ भनेर हुन्छ नि, बुझ्न थाल्यो नि, हुन्छ नि। त्यही भएर त यो जन्म, मृत्यु, जरा, व्याधि होइन, यो चारवटा कुरामा हाम्रो कन्ट्रोल छैन नि। जे गरे नि, जति गरे नि, जति औषधि खाए पनि मरिहाल्छौँ होइन। अनि जन्म भनेको हामीले न चुज गर्नु पर्ने, ल अर्कोचोटि चाहिँ म जापानमा जन्मिन्छु अथवा अर्कोचोटि चाहिँ यो मान्छेको घरबाट म जन्मिन्छु भनेर हामीले सोचेर हुने कुरा होइन नि त त्यो त होइन।
वैकुण्ठमा जन्मिने।
अनि हाम्रो कन्ट्रोल छैन केही कुरामा पनि। ओके, अर्को प्याराग्राफ को पढ्ने अब? म धेरै बोल्न थालेँ। आमाको पालो होला अब।
मेरो पालो कहाँदेखि?
संसारमा कष्ट भोगिरहेका, लास्ट प्याराग्राफ 6 नम्बरको।
ल भनौँ त म। मेरो कतै भुलेछ भने यसो हेल्प गरिदिनु है त्यहाँ। मेरो
ए, पिरै नगर्नु, पिरै नगर्नु।
है।
धेरैजना छौँ यहाँ हेल्प गर्न।
संसारमा कष्ट भोगिरहेका होइन, भोगिरहेका मानिसहरू धेरै र तीमध्ये थोरैले मात्र म यस्तो विषयमा, परिस्थितिमा, हजुर?
विषम परिस्थितिमा।
ए, विषम, सरी है, विषम परिस्थितिमा किन आउनु परेको छ, आउनु परेको हो भन्ने जिज्ञासा, होइन त? जिज्ञासा गर्दछन्। जिज्ञासा कि जिज्ञासा?
जिज्ञासा।
जिज्ञासा, ठिक छ, ठिक छ।
जिज्ञासा।
जिज्ञासा गरेको छ। जबसम्म मानिसमा आफ्नो कष्ट गति जिज्ञासा उत्पन्न हुँदैन पनि, जबसम्म उसलाई कष्ट भोग्नु पर्दछ, भोग्नुभन्दा कष्टबाट मुक्त हुने उपाय खोज्नुमा अभिरुचि जाँदैन, तबसम्म
जाग्दैन।
खै, मलाई त साह्रै
त्यसलाई पूर्ण मानवका रूपमा बुझिनु पनि हुँदैन। अहिलेदेखि मनमा यस प्रकारको जिज्ञासा जान्न, होइन त? जाग्न, के हो? जाग्न थाल्दछन्। त्यसैले समयदेखि मानिसमा सही मानवता सुरु हुन्छ। ब्रह्मसूत्रमा यस्तो जिज्ञासालाई ब्रह्म जिज्ञासा भनिएको छ। यथातो ब्रह्म जिज्ञासा मनुष्यका समस्त कार्यकलापहरू तबसम्म असफल भएको मान्नु पर्दछ त जबसम्म उसले ब्रह्मको स्वभावका विषयमा जिज्ञासा गर्न थाल्दैनन्, होइन त? थाल्दैनन्। जसका मनमा आफू कहाँबाट आएको हो, यस्तो कष्ट किन उठाउनु परिरहेको छ, मरिसकेपछि जाने ठाउँ कुन हो, यदि प्रश्न उठ्न थाल्छन्, होइन, प्रश्नहरू उठ्न थाल्छन्, तिनीहरू नै भागवत गीतालाई सम्झन सक्ने सुपात्र विद्यार्थी रे, होइन, सुपथ विद्यार्थी हुन्। निष्कर्ष भाव विद्यार्थीमा भागवत गीता दृश्य आधार भाव पनि हुनु पर्दछ। अर्जुन यस्तै एक विद्यार्थी थिए अरे। अब के भयो अब मेरो ल है, मबाट गल्ती भयो भने क्षमा पाऊ है। मैले यो
नभन्नु नि त्यस्तो।
मजाले पढ्नु भएको छ आन्टीले।
हजुर?
कति मजाले पढ्नु भएको छ अनि।
मेरो यो
आमाको होइन,
काम गर्दैन। है, मैले चाहिँ
सुरुको दिनमा पढ्यो भने अहिले त धेरै खर्र भएको छ है।
सुरुमा चाहिँ अलि पहिला पहिला अनि अलिअलि
कन्फिडेन्ट लेभल आउँदैछ अब।
ल है, अब के मैले त यसको अर्थ के भन्ने खोइ, अब मैले त बुझ्नु।
बिस्तारै बुझ्छौँ नि हामी।
त्यही त। अब मबाट गल्ती भएको म क्षमा पाउँ है मैले। अब भगवान्लाई के यसो
छैन, गल्ती भयो।
है, म त क्षमा त्रुटि पाउँ
केही भन्नु छ त?
आमा आमा, अर्जुन कि के अरे दुर्योधन?
अर्जुन।
ए।
सम्झिरहेको रहेछ नि, कहिले चाहिँ जवाब दिने भनेर सोचेर बस्नु।
ठिक छ त।
यो बोनस पोइन्ट वाला क्वेसन हो क्या है?
ल ल ज्ञानु, ल ज्ञानु, अब बुझाइदिनु पर्यो।
ल, होइन, निकिताले भन्छ अब यहाँ निकिता पुरा रेडी छ पुरा हेरेर।
ओके, यसमा चाहिँ खासमा त्यति धेरै भन्नुपर्ने त केही छैन होइन। मेन भनेको चाहिँ मान्छे हामी तबसम्म मान्छेको रूपमा पूर्ण, लाइक मानवको रूपमा पूर्ण हुँदैन जबसम्म चाहिँ हामीले हामी कहाँबाट आयौँ, हामीले जे भोगिरहेको छौँ, किन भोगिरहनु परेको छ र कुनै कष्ट पर्दाखेरि त्यो कष्टबाट निस्किने उपाय के हो भनेर खोज्नको लागि जबसम्म हामीमा त्यो क्वेसन जुन त्यो हुन्छ नि, त्यो के भन्छ, क्युरियोसिटी हुन्छ नि, जबसम्म आउँदैन तबसम्म चाहिँ हामीले हाम्रो जन्मको लाइक सार्थकता हुँदैन भने जस्तो भनौँ न, होइन। अनि जुन दिन चाहिँ अब हामीले त्यो क्वेसन गर्न थाल्छौँ आफैलाई र खोज्न थाल्छौँ सोल्युसन, त्यो दिन चाहिँ हामी विद्यार्थी बनेर सिक्नको लागि अगाडि लाइक बढ्नु पर्यो होइन। अनि त्यसरी नै अर्जुन चाहिँ त्यस्तै विद्यार्थी हुनुहुन्थ्यो जो चाहिँ किन, कसरी र के को लागि भन्ने हिसाबले आफूले यो लाइफको क्वेसन गर्नुहुन्थ्यो भन्ने त्यति नै बुझेँ मैले, त्योभन्दा बढी खास त आएन, I don't know.
एकदम क्लियर, ल मार्क्स पायो 10मा 10।
त्यो
मेन कुरा नै त्यही भनेको छ होइन, क्युरियोसिटी मतलब त्यो जिज्ञासा हुनु पर्यो हामीमा भनेर, बुझ्ने जिज्ञासा। अब कति कस्तो हुन्छ भने प्राय चाहिँ होइन, अब यो विदेशतिर हुन्छ नि, यहाँतिर भागवत गीता यस्तो देख्यो भने यहाँको मान्छेहरू चाहिँ के रहेछ भनेर बुझ्न खोज्ने, पढ्न खोज्ने गर्छ होइन। तर नेपालमा प्रब्लम चाहिँ के भन्यो भने ए भागवत गीता छ घरमा मेरो, छ, हेर्दै नहेर्ने के, भागवत गीता पढ्यो भने ए छ छ मेरो घरमा छ, जिज्ञासै छैन के। जिज्ञासा जबसम्म जिज्ञासा हुँदैन तबसम्म हामीले बुझ्दैनौँ भनेर चाहिँ यो प्याराग्राफ कस्तो मजाले भनेको छ है। त्यही नै हो, 8:30 भएछ नि त निकिता।
हजुर, 8:30 भयो, मैले 1.5 घन्टाको टाइम ल्याएको थिएँ।
अब हामीसँग 20 मिनट छ, कन्टिन्यू गर्ने हो भने, रोक्ने हो भने।
होइन, अब कसको खानासाना खानुपर्ने होला।
अँ, त्यही भनेको। जय कहाँ हो? बाहिर गएर
टाइम चाहिँ सकियो, 8:30।
अगाडिमा।
ठ्याक्कै भयो।
मैले एउटा कुरा चाहिँ के निकिता बहिनी, यो जस्तै अरू बेला भए 45 मिनट्सको हुन्छ होइन?
हजुर।
अनि अब मैले भन्न अब हामी एकदम ठुलो यो एकचोटि फेरि त्यसलाई बन्द गरेर फेरि गर्न मिल्छ होइन?
मिल्छ मिल्छ मजाले। तर यस्तो हुन्छ कि अब यसरी बोलिरहेछौँ, बन्द गरेर सबैले फेरि लगइन गरेर आउँदाखेरि त्यो मुड नै डिफ्रेन्ट भइदिइसक्छ क्या।
तर हामी धेरै त थिएनौँ नि भन्न खोजेको त्यति मात्रै।
होइन,
धेरैजना भयो भने त हामी
आजकोमा त आफैले सेट गर्न मिल्छ कति घन्टाको राख्ने भनेर। मैले चाहिँ 1.5 घन्टाको राखेको थिएँ अगाडि, अब हाम्रो गफसप भइहाल्छ आजको यताउति के गर्ने भन्ने विषयमा भनेर मैले चाहिँ 1.5 घन्टा राखेको थिएँ, 8:30 चाहिँ भयो।
अनलिमिटेड हुन्छ होइन प्रोमा कि के हो?
त्यही हो, तर पहिला सुरुमा टाइम चाहिँ सेट गर्नुपर्ने रहेछ यतिदेखि भनेर। चेन्ज गर्न चाहिँ मिल्छ होला।
ठिक छ, त्यो राम्रो हो। यसमा के क्वेसनहरू छ त कसैको? बिमु?
No question.
रोटीमा मात्रै ध्यान थियो उसको, पुरै बेला बेला थियो।
रोटी बेल्दा बेल्दै धर्म कमाएँ मैले। आमामामा, 2 in 1।
यो रोटी के अरे बिमुले त्यो बेल्दा बेल्दा सोचे कि सोचेन, यो रोटीको पिठो कहाँबाट आएको?
जिज्ञासा होइन?
मैले सुनेको त जस्तो खाना बनाउँदाखेरि छ नि, भगवानको नाम जप्यो त्यस्तो भने त्यो खानेलाई शुद्ध जान्छ अरे के मनमा।
हो, एकदमै हो, एकदमै हो।
सोचेर बनाएको थियो खाना खानेलाई पनि त्यस्तै सोच आउँछ भनेर सुनेको थिएँ कि मैले चाहिँ त्यस्तो थिएँ कि।
त्यो साँच्ची नै हो, त्यो एकदम
होला, त्यो होला।
त्यही भएर होइन, अब त्यो जहाँ खायो त्यही भाव आउँछ भन्छ कि होइन। अब जुन मान्छेले पकायो त्यो मान्छेको भाव खानामा जान्छ अनि खाने मान्छेलाई त्यो आउँछ भन्छ। त्यो एकदमै हो।
के होइन, मैले अलिकति बुझिनँ आन्टीको कुरा। के अरे खाना बनाउने बेला भगवान्को नाम लिएर बनाउने भन्नुभयो?
हजुर।
त्यो यस्तो
भगवान्को नाम एकदम
बनेको खाना खानेलाई शुद्ध जान्छ अरे कि एनर्जी आउने भन्छ नि।
त्यो तपाईँको कुक गर्दाखेरिको एनर्जी क्या, तपाईँले रिसको रिसमा पकाएको खानामा
त्यो एउटा मुभी नै छ थाहा छ, इङ्ग्लिसमै बलिउडमा एउटा मुभी छ टप रामेन भन्ने छ, the top ramen भन्ने। त्यो केटीलाई चाहिँ के अरे त्यो कुकिङमा जान्छ रेस्टुरेन्टमा, उसलाई केही पकाउन आउँदैन, पकाउन ट्राई गर्छ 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 हुँदैन, जति पकाउँदा नि हुँदैन, उसलाई निकाल्नै आँट्छ अनि ऊ यस्तो रुन्छ। अनि त्यसपछि त्यो उसको कोचले हो, मैले बुझेँ पहिला हेरेको, अनि उसले के गर्छ भने उसलाई उसको त्यो केटीको हुन्छ नि, केटी एकदम रुन्छ क्या, अब म एकदम राम्रो सेफ बन्न चाहन्छु तर हुँदै हुँदैन, मैले पकाएको मिठै हुँदैन भनेर। अनि उसलाई चाहिँ एउटा यो जापानिज कि चाइनिज टाइपको पुरा पुरा कुङफु टाइपको कपाल यहाँ पारेको हुन्छ नि त्यस्तो हो, त्यहाँ लिएर जान्छ उसले, पुरा गाउँमा कता कता लिएर जान्छ। अनि त्यसपछि त्यहाँ गएपछि अनि ल्याङ्ग्वेज प्रब्लम त हुन्छ, तर उसले बुझाउँछ तैँले पकाउँदाखेरि पकाउने चिजमा हेर्ने होइन, तेरो भावमा हेर, तेरो विचारमा हेर, त कस्तो बनाउँछु भनेर गर्छ भने उसलाई त्यो ट्रेनिङ दिन्छ कि उसले त्यहाँ। अनि त्यहाँबाट ट्रेनिङ लिएर ऊ फेरि त्यो रेस्टुरेन्टमा आएर पकाउँछ होइन। अनि उसले त्यो त्यतिखेर चाहिँ उसलाई यस्तो आनन्द आउँछ त्यो पकाउँदा। अनि उसले रुँदै हुन्छ नि आफ्नो त्यो पहिला प्रिभियस लाइफ सम्झिँदै रुँदै रुँदै उसले त्यो नुडल्स बनाउँछ, पुरै सुप के, अब हामीले भन्दा थुक्पा भन्छ, अब तिनीहरूले ऱ्यामेन भनेर बनाउँछ होइन। अनि बनाउँछ, अनि बनाएर सर्भ गर्छ, सर्भ गर्छ, खाने सबै रुन्छन् के त्यहाँ। त्यो मुभीमा देखाएको थियो कि होइन, त्यो पहिले खानेहरू सबै रुन्छन् अनि त्यो अचम्म लाग्छ होइन, उनीहरूले आनन्द पनि आउँछ होइन, अनि रुँदै पनि खान्छ उनीहरूले पनि, त्यो आफ्नो हुन्छ नि मैले यस्तो गरेँ फलानालाई दुःख दिएँ भन्दै रुँदै खाने उनीहरू पनि, उसले त्यस्तै गरेर हुन्छ नि आफ्नो पकाएको हुन्छ, सबै रुन्छन् कि त्यहाँनिर। अनि पछि उसकै नाममा त्यो, अनि त्यो मुभीको नाम त्यो टप ऱ्यामेन भनेर राखेको थियो केटीलाई, पछि टप ऱ्यामेन हुन्छ त्यो सिटीकै टप ऱ्यामेन सेफ हुन्छ केटी। अनि त्यो भन्नाले चाहिँ बलिउडले धरी यो कपी गरिसक्यो भन्नु खोजेको कि रियल हो त्यो कुरा भनेको। हामीले पकाउँदाखेरि त्यही भएर एकदम पोजिटिभ सोचेर हुन्छ नि होइन, सफा मनले भगवान्लाई सोचेर पकायो भनेदेखि त्यो खानामा पनि त्यो सत्व गुण आउँछ भनेर भन्छ कि गुण आउँछ।
उनीहरूलाई पनि मतलब
त्यो भाइब्स,
त्यो भाइब्स
के भन्छ, राम्रो चाहिँ चिज मनमा आउँछ त्यस्तो भन्छ क्या, मलाई राम्रोसँग भन्न चाहिँ नआएको।
हो, त्यही नै हो, एकदम सही कुरा हो।
भन्नु त पोजिटिभ इनर्जी भन्नु त
त्यही भएर
बिमु, आज बिमुको रोटी।
एकदम धार्मिक रोटी है,
प्रसाद बन्यो नि।
अब चाहिँ बिमु मोटाउने भयो।
प्रसाद बन्यो नि त होइन?
हो नि, त्यहाँनिर प्रवचन सुनेको मैले चाहिँ प्रसाद बनाएँ।
भाग्यमानी।
प्रसाद सबैलाई बाँडिदेऊ नि त अब।
त्यहीँबाट आउने भए त्यस्तो थाप्नुहुन्थ्यो, देऊ देऊ भन्नु।
म बाहिर निस्क्यो बिमु।
ज्ञानु।
मैले खाना बनाएको खायो भने त सबैजना रिसाउँछ होला यार, मलाई खाना बनाउन रिस उठ्छ।
नबना तैँले
रिसाउँदै खान्छु होला।
आँखाबाट के आँखा रातो रातो पार्दै रिस उठ्ने होला सबैलाई।
त्यही भएर होइन, एउटा भनाइ छ नि, त्यही भएर आमाले आफ्नो बच्चाहरूलाई खाना बनाउँदा आमाले पकाएको खाना जस्तो भए नि मिठो हुन्छ भन्ने भनाइ किन आमाले मायाले बनाएको हुन्छ नि त होइन, मेरो बच्चालाई होइन राम्रो होस् भनेर होइन माया गरेर बनाएको हुन्छ नि, त्यही भएर आमाले बनाएको चाहिँ मिठो हुन्छ भन्छ नि होइन। यस्तो के हेर्दा झोल झल्ल हालेको हुन्छ त्यही पनि आमाले बनाएको मिठो हुन्छ भन्छ नि।
त्यही नै हो कि
कुरो ज्ञानुले एकदम लजिक ल्याउँछ
है।
हो नै हो,
लजिकल लजिकल
कुरा सही हो।
त्यही पकाएको नमिठो खानाले नै प्रसाद सम्झेर खायो भने मिठो भइहाल्छ होइन।
त्यो निकितालाई हेरे हुन्छ, निकितालाई पानी खाने मोटाउने मान्छेलाई हेरे हुन्छ।
खाना भन्ने कुरो त अब हामीले भगवान्लाई ल भगवान् तपाईँको प्रसाद खाएँ भन्यो भने त्यो राम्रै हुन्छ नि होइन। भगवान्लाई चढाएर जे खानेकुरो खाए नि ल भगवान् तपाईँलाई चढाइ,
भगवान्लाई त त्यही त, भगवान्लाई त केही चाहिँदैन नि, भगवान्लाई त केही चाहिँदैन, उहाँसँग सबै सबै उहाँकै हो होइन।
अनि प्रसाद चढाएर खाएँ मैले तपाईँलाई भनेर त्यही शुभ हुन्छ नि होइन।
यस्तो नि त ज्ञान र अस्ति नआउँदाखेरि खाँदाखेरि कति मिठो हुन्थ्यो नि, जे बनाए नि मिठो हुन्थ्यो नि।
त भोक लागेर आउँथिस् अनि मिठो हुन्छ नि।
होइन, what ever जे भए पनि जे बनाए नि मिठो हुन्थ्यो नि। त्यो क्षण एकदम हामीले कहिले बिर्सिन सक्दैनौँ नि त। के त 2 हप्तापछि सानीमा
है
यो सानीमाले
रमाइलो हुन्थ्यो, रातिको 12 बजीसम्म खाँदै बस्थ्यो कहिले।
मलाई त यो इभेन्टमा एउटा कुरा याद आउँछ क्या, सानीमाले भने एकछिन पक हरे कृष्ण गर्नुपर्छ
बिमुलाई
कसैले हरे कृष्ण
सानीमा र सानीमा किन नाच्छ चाहिँ? सानीमा त आउँदै आउँदै होइन। सानीमा र बिमु, त्यो बिमुले सानीमालाई बर्थडे, कसको बर्थडे थियो अनि ग्लासमा ल्याएर के त पानी भन्दै ल्याएर दिइरहेको थियो नि सानीमालाई।
बर्थडेमा हो त त्यतिकै आएको होला।
होइन, कसको बर्थडे थियो त्यो बेला?
ए आजको हामी यहीँनिर यो उयस सकाउने हो, यो चाहिँ बुक चाहिँ।
यसलाई यतिकै सकाउने।
आज यति नै गरौँ, यो भूमिकालाई बिस्तारै नै
स्टप गर्छु होइन, अनि त्यो पछि गफ गर्दै गर्दा नि केही भएन नि।
अब धेरै गफ पनि नगरौँ होला है, 40 हुन
सबैको काम होला है, व्यस्त होला। म त फुर्सद छु है, म त फुर्सद छु।
गाडी चलाउनु
त्यो चाहिँ बाहिर गएर गाडीमा बसिरहेको छ, उही फेरि फुर्ती लाउँछ कि म चाहिँ फुर्सद छु है भन्दै कि।
जहाँ बसे पनि के भयो त, जहाँ बसे के भयो त, म यहाँ बसेर बसी बसी पैसा कमाइरहेको छु कि।
Bye bye.
ल ल ल
हरे कृष्ण।
ल हरे कृष्ण ज्ञानु, र अर्को हप्ता भेटौँ त सबैजना।
ल हरे कृष्ण जयेन्द्र।
ल ल झन्काजी हरे कृष्ण।
अर्को हप्ता चाहिँ अलि यस्तो गफ अलिक कम गरौँला, सिधै पढौँ।
रमाइलो भइरहेछ।
घर फर्क।
ए ल ल हुन्छ, म छिटै फर्किन्छु, अब 1 घन्टा फर्किन्छु।
7 अध्यायमा रहेछ है आज पुगे।
हजुर।
ल ल है। ल ल ल ल।
आमाले के भन्नुहुँदै थियो?
ए भूमिका 7मा रहेछ कि आज 7मा त्यो अझ बाँकी छ नि पढ्नु भनेको।
बाँकी छ, धेरै छ, भूमिका एकदम लामो छ। अब अर्को हप्ता 7 देखि पढाउने
अर्को हप्ताबाट चाहिँ अलिकति हामी स्पिड बढाउनुपर्छ है।
ल स्पिड बढाउने भन्दा नि बुझ्नु पर्यो मेन कुरा, स्पिड बढाएर काम छैन।
हरे कृष्ण।
ल हरे हरे
हरे हरे। ल ल है ल
ल हरे हरे हरे। ल हरे कृष्ण निकिता बहिनी।
हरे कृष्ण दाइ।
हरे कृष्ण निकिता।
शुभरात्रि।
ल निकिता माता हरे कृष्ण।